आदरणीय पहाड तराई डुवर्सका मेरा सम्पूर्ण जनप्रतिनिधिहरू तथा मेरा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरू सबैलाई मेरो सर्वप्रथम गोर्खे नमस्कार। म एकजना भूतपूर्व एडिसनल एसपीको नाताले होइन, त्योभन्दा पनि अति एउटा गोर्खे छोरो भएको नाताले मेरो कर्तव्यबोध सम्झिँदै मैले हाम्रा गोर्खा युवा युवतीहरूको भविष्य र उनीहरूको रोजगारीको बाटो कसरी बनाउने भन्ने कुरोलाई म तपाईँहरू समक्षमा यो विषयको केही प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम म के भन्न चाहन्छु भने हाम्रो जुन प्रकारको संवैधानिक व्यवस्था अनि हाम्रो जुन चाहिँ एउटा क्षेत्रीय मुद्दाहरू छ त्यो आफ्नै ठाउँमा भइरहन्छन्। त्योभन्दा पनि बढी के कुरो आउँछ भन्दाखेरि हाम्रा जति पनि गोर्खे छोराछोरीहरू हुनुहुन्छ उनीहरूको आर्थिक सुरक्षा र रोजगारी हामीले कसरी मिलाउने भन्ने कुरोको हामीलाई सधैँ चिन्ता भइरहेको छ। र यस सन्दर्भमा मैले पुलिस सेवामा रहँदाखेरिको कतिपय अनुभवहरू अनि अहिले त्यस कुरोहरूमा कति सुधारहरू हामीले ल्याउनुपर्छ भन्ने कुरालाई म यस प्रकारले प्रस्तुत गर्न चाहन्छु। विशेष गरेर सर्वप्रथम म पुलिस विभागमा भएकोले गर्दा म पुलिसको नोकरीको व्यापारमा नै भन्न चाहन्छु। सर्वप्रथम म के भन्छु भने जुन चाहिँ EFR, यो EFR एउटा हाम्रो गौरवको धरोहर हो। यो ब्रिटिस कालदेखि नै यो EFR हाम्रो गोर्खा र झरुवा भन्ने जाति कोचेमेचेहरू उनीहरूको लागि मात्रै यस बटालियनमा नोकरी हुन्थ्यो। तर दुर्भाग्यको कुरो के भन्दाखेरि गत 2010 सालदेखि यता यस बटालियनमा पूर्ण रूपले भर्ती बन्द भएको थियो र त्यो भर्ती बन्द भएकोले गर्दाखेरि हाम्रा गोर्खा नानीहरूले त्यसमा नोकरी नपाएर यस्तो अवस्थामा हाम्रो यो बटालियन पुगिसकेको थियो, एउटा विलुप्त हुने अवस्थामा गइसकेको थियो। त्यस्ता हाम्रा आदरणीय राजु विष्टज्यू सांसद हुनुहुन्छ, उहाँले तत्कालीन सरकार टिएमसीको सरकार थियो, त्यो समयमा धेरै पत्राचारहरू पनि उहाँले गर्नुभयो। तर तत्कालीन त्यस सरकारले यस कुरोलाई कुनै वास्तै नगरिकन बरु हाम्रो तिनवटा बटालियनदेखि दुईवटा बटालियनमा लैजाने एउटा निधो गर्यो। तर यस्तो अवस्थामा वर्तमान समयमा पश्चिम बङ्गालमा डबल इन्जिनको सरकार आयो। सरकार आएपछि हाम्रो जातिमा एउटा सुनौलो घाम आएको जस्तो हामीलाई अनुभव भयो। किन भन्दाखेरि गत 16 तारिक जुन 2026 मा खरसाङमा भएको ऐतिहासिक जनसभामा हाम्रा पश्चिम बङ्गालका उदारवादी मुख्यमन्त्री शुभेन्दु अधिकारी महाशयले हाम्रो यस EFR 1000 गोर्खा युवाहरूको भर्तीको प्रक्रिया सुरु गर्ने उहाँले जुन चाहिँ वचन दिनुभयो, यो वचन अति नै सराहनीय छ। किन भन्दाखेरि यो विलुप्तको सङ्घारमा पुगेको बटालियनमा फेरि पनि 1000 हाम्रा युवाहरूले नोकरी पाए भने हाम्रो फेरि पनि हाम्रो गोर्खा समाजमा चुला जल्नेछ। यसले गर्दा हाम्रा पश्चिम बङ्गालका उदारवादी मुख्यमन्त्री श्रीमान शुभेन्दु अधिकारी महोदयलाई म धेरै धेरै धन्यवाद दिँदै आभार प्रकट गर्दछु। अनि यस कुरोको निम्ति निरन्तरता दिने हाम्रा सांसद महोदय श्रीमान राजु विष्टज्यूलाई पनि म मुरी मुरी धन्यवाद दिँदछु। र यसले गर्दा म हाम्रा जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँ सबैलाई नै म अनुरोध गर्दछु, यो ऐतिहासिक जुन चाहिँ एउटा पश्चिम बङ्गाल सरकारले लिएको निर्णयलाई धरातलमा उतार्नको निम्ति उहाँहरू सबै एकजुट भएर चाँडोभन्दा चाँडो प्रशासनिक तौरमा यसलाई भर्तीको प्रतिक्रिया सुरु गर्ने पनि म अनुरोध गर्दछु। र अर्को एउटा विशेष कुरो के छ भन्दाखेरि म विशेष पुलिसकै विषयमा म भन्दै गर्दैछु, किनभने पुलिसमा नोकरीको विषयमा म भन्न चाहन्छु। र अर्को कुरो के भन्दाखेरि 2021 मा तत्कालीन मुख्यमन्त्री ममता ब्यानर्जी महोदयले हाम्रो एउटा गोर्खा बटालियनको सृजना गर्नुभयो। यो एउटा सराहनीय कुरो थियो। तर दुःखलाग्दो कुरो के छ भन्दाखेरि यसमा जति एउटा बटालियनमा हुनुपर्ने 830 जना, तर के भएको छ भन्दा यो बटालियन अहिले निक्ती झोडा नक्सलबारीमा अवस्थित छ। अब यो गोर्खा बटालियनमा अहिले विभिन्न पुलिस युनिटबाट आएका मोटामोटी 200 जना फोर्सहरू हुनुहुन्छ, तीमध्ये हाम्रा खाँटी गोर्खाहरू केवल 12 देखि 14 जना हुनुहुन्छ र अरू सबै अन्य जातिकोहरू हुनुहुन्छ। तर यो एउटा गोर्खा जातिको निम्ति खोलिएको बटालियन एउटा नामको लागि मात्र गोर्खा बटालियन भएको छ, किनभने हाम्रो गोर्खाहरूको मात्र त्यो पनि अरू युनिटबाट बदली भएर आएको 12-14 जना छ। र किनभने यो गोर्खा बटालियनमा गोर्खाहरूको भर्ती हुनपर्ने आजसम्म भर्ती भएको छैन। त्यसले गर्दाखेरि म हाम्रा सम्पूर्ण जनप्रतिनिधिहरू, विशेष गरेर हाम्रा सांसद महोदय राजु विष्टज्यूलाई म अनुरोध गर्न चाहन्छु, सरकारलाई यस विषयमा ध्यान आकर्षण गरेर यसमा पनि हाम्रो गोर्खा जातिको भर्ती प्रक्रिया सुरु होस् भन्ने म अनुरोध गर्दछु। र अर्को कुरो विशेष मलाई लागेको कुरो के छ भन्दाखेरि, जब 2017 को आन्दोलनभन्दा अगाडि कन्स्टेबल भर्तीमा पुलिसमा लिखित परीक्षाको प्रश्नपत्र बङ्गाली र अङ्ग्रेजीमा हुन्थ्यो, तर 2018 देखि उसो यो जुन चाहिँ कन्स्टेबलको लिखित परीक्षामा नेपाली भाषालाई मान्यता दिएको बहाना गरेर हठात सरकारले अङ्ग्रेजी भाषालाई हटाएर नेपाली र बङ्गलामा प्रश्नपत्रहरू तयार गरियो। र यो भाषाले मान्यता पाउनु एउटा हामी गोर्खा जातिको निम्ति गौरवको कुरो हो अनि हामी गर्वित हुन पनि पर्छ। तर यस परीक्षामा हठात यसरी अङ्ग्रेजी 2018 पछि हटाउनु भन्नको पछि कुनै एउटा प्रशासनिक त्रुटि अथवा एउटा ठुलो षड्यन्त्र देखिन्छ। म यस भर्ती प्रक्रियामा संलग्न रहेकोले गर्दाखेरि मैले कतिपय अनुभव गरेको कुरोहरू म यहाँ भन्न चाहन्छु। हामी पहाडमा हाम्रो आर्थिक अवस्था जस्तो सुकै भए तापनि हाम्रा अभिभावकहरूले नानीहरूलाई खाएर भए पनि नखाएर भए पनि अङ्ग्रेजी माध्यम स्कुलमा नै पढाउने गर्छ। किन भन्दाखेरि हाम्रो यहाँ सरकारी स्कुलको जुन चाहिँ अवस्था छ त्यो एकदमै दयनीय अवस्था छ। तर यसको तुलनामा मधेसमा सरकारी स्कुलको गुणस्तर धेरै राम्रो भएकोले गर्दा त्यहाँका नानीहरू सबै बङ्गला मिडियम स्कुलमा पढ्छन् र पढ्नाले गर्दाखेरि उनीहरूको बङ्गला भाषामा पकड राम्रो हुन्छ। तर हाम्रा नानीहरू जति पनि छन् उनीहरू अङ्ग्रेजी माध्यममा पढेको हुनाले गर्दाखेरि उनीहरूलाई हाम्रो नेपाली भाषाको शुद्ध र कठिन साहित्यिक शब्दहरू उहाँहरूले राम्रोसँग बुझ्न सक्दैनन्। त्यसले गर्दा परीक्षा त दिन्छन्, तर परीक्षामा प्रश्नपत्रै नबुझेपछि उनीहरू धेरै जस्तो फेल हुन्छन्, जसले गर्दाखेरि उनीहरू धेरै मात्रामा नोकरीबाट वञ्चित रहन्छन्। यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि हाम्रा जति पनि जनप्रतिनिधि हुनुहुन्छ, विशेष गरेर म राजु विष्टज्यूलाई नै भन्छु, हाम्रो सांसदलाई, उहाँहरूले सरकारसँग राम्रो कुरो गरेर राम्रोसँग कुरा बुझाएर उहाँहरूलाई यो नेपाली र बङ्गला भाषा रहोस्, तर त्यसको साथसाथै अङ्ग्रेजी भाषाको पनि प्रश्नपत्र रह्यो भने हाम्रा नानीहरूले प्रश्नपत्र राम्रो बुझ्न सक्छन् र धेरै नानीहरू उत्तीर्ण भएर पुलिसमा नोकरी पाउने आशा रहन्छ। किनभने यो कुरो मैले किन भनेको भन्दाखेरि वर्तमान सरकारले जुन चाहिँ 22 जुनमा जुन चाहिँ बजेट सेसन भयो त्यसमा पुलिसमा 20,000 पुलिस कर्मचारीहरूको भर्तीको जुन चाहिँ उहाँहरूले एउटा कुरो उठाउनु भएको छ, त्यसले गर्दाखेरि यो कुरो मैले भनेको कुरो सायद त्यहाँ भयो भने सायद धेरै नानीहरूले राम्रोसँग प्रश्नपत्र बुझेर परीक्षा दिएर धेरै नानीहरूले, हाम्रो गोर्खे नानीहरूले त्यसमा नोकरी पाउनेछन्। र अर्को कुरो म के भन्न चाहन्छु भन्दाखेरि अब गोर्खा सर्टिफिकेट यो एउटा उदेक लाग्दो कुरा छ। कोभिड-19 को महामारीमा म त्यसताक सेकेन्ड ऱ्याब बटालियन डाबग्राममा म डेप्युटी कमान्डेन्टको हिसाबले म कार्यरत थिएँ। त्यस समय कन्स्टेबलको परीक्षा भएर जब डकुमेन्ट्सहरू भेरिफिकेसन हुँदै थियो त्यस्ता हाम्रा जति पनि गोर्खा नानीहरूलाई छ त्यति बेला उनीहरूलाई गोर्खा सर्टिफिकेटको अनिवार्य पर्यो। तर अरू जति पनि जातिका नानीहरू थिए उनीहरूलाई केवल आधार कार्डले मात्रै भयो। र त्यस समय के आदेश आयो भन्दाखेरि जति पनि गोर्खा नानीहरू छन् जसले गोर्खा सर्टिफिकेट बुझाउन सकेनन् उनीहरूलाई 10 दिनको म्याद दियो। र यो 10 दिनको म्याद जुन बेला सम्पूर्ण अफिसहरू बन्द थियो, कुनै कार्यालयमा कुनै सरकारी कर्मचारीहरू थिएनन्, त्यस्तो त्रासदीमा हाम्रा ती नानीहरूले कसरी गोर्खा सर्टिफिकेट जोगाड गरे होलान् त्यो केवल हामीले सपनामा मात्र सोच्न सक्छौँ। र त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी शरणार्थी होइनौँ, हामी यस भारत भूमिका हामी खाँटी नागरिक हौँ। हामीहरूलाई भारतको संविधानले हाम्रो पहिचान खाँटी गोर्खा भनेर दिइसकेको छ भने आज किन हाम्रा नानीहरू, हाम्रा युवा गोर्खा नानीहरूले किन यो नोकरीको निम्ति, पुलिसमा विशेष गरेर नोकरीको निम्ति पाइला पाइलामा यस्तो प्रकारको शास्ति भोग्न पर्ने हो? यदि यति हामीलाई यो सर्टिफिकेट अति नै अनिवार्य छ भने म सम्पूर्ण जनप्रतिनिधिहरूलाई, विशेष गरेर हाम्रा सांसद श्री राजु विष्टज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, उहाँहरूले सरकारसँग राम्ररी यस विषयमा कुरा गरेर हामीले अझै पनि किन हाम्रो प्रमाणको हामीलाई दरकार छ, किनभने हामीले एसआरको टाइममा पनि हामीले जुन प्रकारको हाम्रो एउटा हामीले यस देशका खाँटी नागरिक हो भनेर प्रमाण दिइसकेका छौँ भने हामीलाई मात्र किन गोर्खा सर्टिफिकेटको प्रयोजन छ? यदि यति नै प्रयोजन छ भने उहाँहरूले यसको प्रमाणलाई कस्तो प्रकारले प्रमाणीकरणको लागि कस्तो प्रकारले सुविधा प्रकारले हासिल गर्न सक्ने व्यवस्था उहाँहरूले मिलाइदिनुहोस्, तर यस्तो शास्ति हाम्रो नानीहरूले भोग्न नपरोस् भन्ने म एउटा अनुरोध पनि राख्दछु। अर्को कुरो के भन्दाखेरि आफ्नो दलगत विचारहरू सबै आफ्नो आफ्नो जग्गामै छ, तर जब जब आफ्नो जातिको नानीहरूको भविष्यको कुरा आउँछ, जब जातीय अस्मिताको कुरा आउँछ, त्यति बेला म सम्पूर्ण हामी गोर्खा जति पनि राजनीतिक नेताहरू हुनुहुन्छ अनि हामी जनताहरू हुनुहुन्छ, हामी एक हुनपर्छ। किन भन्दाखेरि एउटा गोर्खे नानीहरू बेरोजगार हुनु भनेको हाम्रो गोर्खाको धरातल कमजोर हुनु हो। त्यसले गर्दाखेरि म आज सम्पूर्ण हाम्रा जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ र हाम्रा जनतालाई पनि म यही अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबैले आवाज उठाउनुहोस्। हाम्रो जुन चाहिँ यो 20,000 डिसेम्बरभित्रमा कन्स्टेबलमा जुन चाहिँ भर्तीहरू हुन्छ, यी सम्पूर्ण मैले भनेका कुराहरूलाई यदि हामीले उठायौँ भने हाम्रा जनप्रतिनिधिहरूले सरकारसँग, किन सरकार उदारवादी सरकार हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँहरूसँग कुरा गरेर यो कतिपय कुराहरूलाई सरलीकरण गरियो भने हाम्रो नानीहरूले धेरै मात्रामा नोकरी पाउनुहुन्छ भन्ने मलाई भरोसा र एकदम आशा लागेको छ। यस कुरोमा सबै अघि बढौँ अनि जातिको गौरवको निम्ति र जातिको अस्मिताको निम्ति हामीहरू एक हौँ भन्ने आह्वान गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय गोर्खा, जय हिन्द।